सेवा लिन जाँदा सजाय भोग्नुपर्ने सरकारी अड्डा उपत्यका ट्राफिक प्रहरी कार्यालय, यो शीर्षकमा सनराइज खबर डट कममा एक समाचार प्रकाशित गरिएको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयमा प्रहरीको दादागिरी चलिरहेको छ। अहिले प्रहरीको दादागिरी सेवाग्राहीसँग चलिरहेको हो। सेवा लिन गएका सेवाग्राहीलाई एक घण्टामा हुने कामलाई अर्को दिन तोक्ने र तोकिएको समयमा पनि पटक पटक समय सार्ने काम काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले गरेको पाइएको छ। एक सेवाग्राहीका अनुसार ट्राफिक प्रहरीले भने अनुसार सबै कागजात पुर्याएर जाँदा पनि एउटा सामान्य सिफारिसको लागि भोलिपल्ट भनिएको र भोलिपल्ट जाँदा पनि तीन तीन पटक समय सारिएको उहाँले बताउनुभयो। उहाँलाई यसरी पटक पटक समय सार्ने काम सोही कार्यालयका सही शङ्कर पाण्डेले गर्नुभएको उहाँले बताउनुभयो। उहाँले किन यस्तो गर्नुभएको भनेर सही शङ्कर पाण्डेलाई सोद्धा पटक पटक हाकिमकोमा को जान्छ, खुरुक्क एक घण्टा पर्खनु भनेर सही मोबाइलमा व्यस्त भएर बसेको बताउनुभयो। यति मात्र नभएर सही पाण्डेले सेवाग्राहीलाई बुझाउनुको साटो थर्काइरहेको पनि उहाँले बताउनुभयो। सेवाग्राहीका अनुसार उहाँ जस्तै यसरी दुःख पाइरहेका अरू पनि सेवाग्राही छन्। यति मात्र होइन, उहाँले केहीको भने फटाफट काम भएको पनि बताउनुभयो, तर लाइनमा बसेर आफ्नो पालो पर्खिरहेका सेवाग्राहीले भने बारम्बार धोकामाथि धोका पाएको उहाँको गुनासो छ। एकै दिनमा सकिने सिफारिसको लागि यसरी सेवाग्राहीलाई झुलाउँदा सेवाग्राहीको समय बर्बाद हुने र ट्राफिक प्रहरीसँगको विश्वासमा आँच आउने उहाँले बताउनुहुन्छ। यसैगरी एक महिना अघि ट्राफिक प्रहरीले दिएको चिट हराउँदा र मालेगाउँबाट एउटा निवेदनको फारम लिन बग्गीखाना जानु परेको एक सेवाग्राहीको गुनासो थियो। उहाँका अनुसार एउटा सामान्य प्रिन्टको लागि एक सेवाग्राहीलाई यति दुःख दिनु भनेको यो समग्र प्रहरीप्रतिको आम मानिसमा जाने नकारात्मक दृष्टिकोण हो। यसैगरी केही महिना अघि काठमाडौँ।